नमस्ते, स्वागत छ तपाईँलाई अर्को नयाँ भिडियोमा। म सुदूर प्रकाश। यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा हाम्रो थर्मोकलको माछाको डिब्बा हो। यो चाहिँ पुरानो हाम्रो इन्क्युबेटर हो। यसबाट चाहिँ हामी यो हाम्रो होल्डर र फ्यान रिमुभ गरेर चाहिँ हामी नयाँ इन्क्युबेटरमा यहाँ सिफ्ट गर्नेछौँ र अनि नयाँ कन्ट्रोलर सेट गरेर देखाउनेछौँ।
सुरुमा हामी एउटा होल्डर लेआउट रिमुभ गर्दैछौँ। यो होल्डर हामीलाई काम लाग्नेछ। त्यसै गरी रहेको हाम्रो फ्यान, यो दुईटा हामीले पुरानो इन्क्युबेटरबाट लिएका छौँ। यसमा चाहिँ पुरानो कन्ट्रोल।
सबैभन्दा पहिले हामी एउटा होल्डर यसमा चाहिँ सेट गर्नेछौँ। दुइटैलाई चाहिँ प्यारलली हामी कनेक्सन गर्नेछौँ। यहाँनिर देख्न सक्छौँ हाम्रो दुईवटा होल्डर हामीले यो साइडको वालमा सेट गरिसकेका छौँ। यहाँ देख्नु चारवटा तार। अब यसमा चाहिँ हामीले प्यारलली यसमा वायरिङ गर्नेछौँ। यहाँसम्म बुझ्नुभयो होला, यो चाहिँ हाम्रो कन्ट्रोलरको आउटपुट तारमा चाहिँ हाम्रो कनेक्सन हुनेछ। यो दुईवटा तार चाहिँ
फाइनली हाम्रो फ्यान कनेक्सन पनि फाइनल रूपमा सेट गरिसकेको छ। अब चाहिँ हामी यहाँनिर यहाँनिर कनेक्सनसम्म बुझ्नुभयो होला। यहाँनिर तपाईँले बुझ्नुभयो होला, यहाँनिर चाहिँ हामी एउटा वायरको तार दुईटैलाई
यहाँसम्म बुझ्नुभयो होला, हाम्रो दुईवटा होल्डर यहाँनिर जोडिसकेपछि हामीले यहाँनिर दुई तार आएको छ, त्यसै गरी हाम्रो फ्यानको दुई तार आएको छ। अब चाहिँ हामी यहाँनिर कन्ट्रोलर यहाँनिर सेट गरेर त्यसको कनेक्सन गरेर देखाउनेछौँ।
सेन्सर कनेक्सन गरेको छ। सेन्सर।
हाम्रो यो चाहिँ हाम्रो कनेक्सन भइसकेको छ। अब यसलाई चाहिँ हामीले देख्न सक्छौँ दुईवटा बल्ब कनेक्सन भइसकेको छ र फ्यान कनेक्सन भइसकेको छ। अझ चाहिँ हाम्रो वायरिङ बाँकी छ। यो चाहिँ हाम्रो मेन इनपुट हामीले वायरिङ गरेको छ।
त्यसै गरी हाम्रो यहाँ फ्यानको पनि यसैमा हामी वायरिङ गर्दैछौँ, किनभने फ्यान पनि हाम्रो कन्टिन्युली 24 our चाहिँ यहाँनिर चल्नुपर्ने हुन्छ। यति गरेर चाहिँ हामी कन्ट्रोलको इनपुट र फ्यानको इनपुट चाहिँ कम्प्लिट हुन्छ।
धेरै ठुलो वायरिङ खासै छैन भनौँ।
हामीले डाइरेक्ट इनपुट अब यो यतिसम्म बुझ्नु पऱ्यो पहिले। यो हाम्रो डाइरेक्ट इनपुट हो, हाम्रो एसी करेन्ट एउटा हाम्रो कन्ट्रोलमा छ भने एउटा सिधै हाम्रो फ्यानमा दिएका छौँ। अब चाहिँ आउटपुटमा चाहिँ हामी बल्बको लागि दिँदैछौँ। यो चाहिँ हाम्रो सिम्पल वायरिङ भन्नुपर्छ यो इन्क्युबेटरको लागि चाहिँ। विशेष सामान्यभन्दा सामान्य मान्छेले बुझ्नेछ यसमा चाहिँ यति ठुलो केही पनि छैन। यो चाहिँ हाम्रो लगभग पुरा सर्किट चाहिँ कम्प्लिट हुन्छ। अब चाहिँ हामी टेस्ट गरेर देखाउनेछौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो फ्यान पनि अन भइसकेको छ है, साउन्ड त सुनिराख्नु भयो होला। त्यसै गरी हाम्रो सेन्सरको तार भएर भित्र आइसकेको छ। अब चाहिँ यसमा ढाकन लगाएर चाहिँ हाम्रो टेम्परेचरले कसरी काम गरिरहेको छ जस्ट म देखाउँछु। हाम्रो यसको ढाकन हो, देख्न सक्नुहुन्छ 37.7 आएर अफ भएको छ। अनि अब यसको माइनस फेरि 37.3 आएर चाहिँ फेरि यो रिस्टार्ट हुनेछ। एकदमै सिम्पल वायरिङ छ, जो कोहीले पनि यो घरमा बनाउन सक्छ यदि यो कन्ट्रोलको माध्यमबाट चाहिँ। फेरि यसमा डिसीको प्रब्लम छैन, किनभने हामी एसीबाट दुइटै एसीबाट सप्लाई हुने भएकाले हामी डाइरेक्ट कनेक्सन गर्न सक्छौँ। अब चाहिँ त्यसपछि हामी एउटा यो इन्क्युबेटरमा चाहिँ हामी हाम्रो गिनिया फाउल जुन लौकाट भन्छ नेपाली भाषामा चाहिँ, लौकाटको अन्डा ह्याच गरेर देखाउनेछौँ। यहाँनिर चाहिँ हामी पानी राख्नेछौँ जुन ह्युमिडिटी कन्ट्रोलको लागि। त्यसै गरी यसको ओपोजिट ओपोजिट साइड चाहिँ एउटा एउटा प्वाल पार्नेछौँ। अनि त्यसपछि हाम्रो ढाकन लगाएर बाँकी कार्य यसको चाहिँ मेकानिजम चाहिँ यो कन्ट्रोलले चाहिँ आफै पुरा गर्नेछ। त्यसको लागि चाहिँ हामी यहाँनिर प्वाल पार्दैछौँ। हाम्रो ओपोजिट ओपोजिट हामीले एक प्वाल पारेका छौँ। त्यसपछि हामी लकटको अन्डा राखेर ह्याच गरेर देखाउने चाहिँ हाम्रो यो चाहिँ हाम्रो इन्क्युबेटर रेडी भइसकेपछिको अवस्था हो। यहाँ देख्न सक्नुहुन्छ सबै कुराहरू मिलिसकेको छ। अब चाहिँ यसमा हामी यो चाहिँ हाम्रो लौकाटको अन्डा हो, जुन गिनिया फाउल बर्ड भनेर पनि चिनिन्छ। यो अन्डालाई चाहिँ हामी ह्याच गरेर देखाउनेछौँ। आज चाहिँ हाम्रो असारको पहिलो दिन भन्नुपर्छ। अब एक महिना 28 देखि 30 दिनसम्मको पिरियडमा चाहिँ यो ह्याच हुन्छ। सबैभन्दा पहिले हामी अन्डाको तल चाहिँ हामी यो काठको धुलो हो, यो चाहिँ यसको बेड मेटलको लागि चाहिँ हामी यहाँ राख्नेछौँ। यसमा चाहिँ हामी यो कटोरीमा चाहिँ ह्युमिडिटी कन्ट्रोलको लागि हामी पानी राख्नेछौँ।
अब चाहिँ हामी एक एक गरेर यहाँ चाहिँ अन्डा राख्नेछौँ। अहिले चाहिँ अन्डा मार्क गरेको छैन, मैले मार्कर ल्याइसकेको छु, अन्डा चाहिँ मार्क गर्नेछु। र दिनको 3 पटक चाहिँ हामीले अन्डालाई चाहिँ टर्न गर्नुपर्ने हुन्छ हातले चाहिँ। जोसँग म्यानुअलले टेक अटोमेटिक एग टर्नर भएपछि चाहिँ त्यसो गर्नु परेन। यो चाहिँ हाम्रो 14 अन्डा छ, यसमा चाहिँ 13-14 अन्डा छ। अब चाहिँ हामी यहाँ चाहिँ पावर सप्लाई अन गर्दैछौँ। यहाँ चाहिँ फ्यान हाम्रो अन भइसकेको छ। यो चाहिँ हाम्रो टेम्परेचर सेन्सर हामी यो बिच भागमा राखेका छौँ। अनि हामी तपाईँहरूलाई लाग्न सक्छ लाइट किन जलेन भनेर। अलरेडी रुमको टेम्परेचर चाहिँ हाम्रो 40 डिग्रीभन्दा माथि छ, त्यही भएर लाइट नजलेको हो। यदि 37.7 भन्दा तल हुन्थ्यो भने लाइट अटोमेटिक जल्छ। यति गरिसकेपछि काम कम्प्लिट भयो भनौँ। यो चाहिँ हामी ढाकन ढाक्दैछौँ। अनि हामीले यहाँनिरबाट एउटा पोल चाहिँ, यसको पछि एउटा पोल चाहिँ बनाइराखेको छ। अब चाहिँ हामी अन्डा ह्याच गरिसकेपछिको भिडियो पछि देखाउनेछौँ। आजलाई यति नै, छिट्टै अर्को नयाँ भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई।